प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को मतदानको दिन फागुन 21 गते अन्तर्राष्ट्रिय र आन्तरिक हवाई उडान सुचारू हुने र सवारी साधन सञ्चालन रोक लगाइएको सन्दर्भमा अत्यावश्यक सेवाहरू र सञ्चार क्षेत्र लगायतका निर्वाचनको लागि नै परिचालन हुनुपर्ने सवारी साधनहरू र अन्तर्राष्ट्रिय र आन्तरिक हवाई उडान सुचारू हुँदाखेरि एयरपोर्टसम्म दिनुपर्ने सवारी साधनको सेवा लगायतका विषयलाई मध्यनजर गरेर आयोगको फागुन 16 गतेको बैठकले निश्चित सवारी साधनहरूलाई सवारी पास आवश्यक नपर्ने गरी निर्णय गरेको छ र सोही बेहोरा हामीले त्यो नेपाल सरकारलाई सिफारिस गर्ने निर्णय गरेको सन्दर्भमा, आयोगले नेपाल सरकारलाई सिफारिस गर्ने निर्णय गरेको सन्दर्भमा हामीले नेपाल सरकारलाई पत्राचार गरेका छौँ। सो अनुसार सो दिनमा अत्यावश्यक सेवा अन्तर्गत दमकल, एम्बुलेन्स, शववाहन, खानेपानीका ट्याङ्कर, दुध, फलफुल, तरकारी, माछा मासु, पेट्रोलियम पदार्थ बोकेका सवारी साधनहरू, दूरसञ्चार सेवा, खानेपानी, विद्युत, ढल मर्मतका लागि प्रयोग हुने सवारी साधनहरू, अस्पताल सेवाका सवारी साधनहरू, त्योभित्र अस्पतालका चिकित्सक र स्वास्थ्यकर्मीले घरदेखि अस्पतालसम्म र अस्पतालदेखि घरसम्म जाँदाखेरि प्रयोग गर्ने सवारी साधनहरू छन्। त्यस्तै मतदान गर्नलाई अशक्त, गर्भवती।